एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म शारदा थापा। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, ऐतिहासिक प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न भएपछि यति बेला प्रदेशसभाको राजधानी बनाउने विषयमा तातो बहस चलेको छ। संघीयताको मर्म र सिद्धान्त अनुसार तिनै तहको सरकार बन्नेछ। प्रदेशसभाको निर्वाचनपछि प्रदेशको मुख्यालय प्रदेश संसदको लागि सम्भावित सहरहरू प्रस्ताव भएका छन्। सरकारले 7वटै प्रदेशका पूर्वाधार, प्रशासनिक सुगमता र भौगोलिक सुगमतालाई आधार मानेर सरकारी प्रस्ताव आएपछि सम्भावित राजधानी हुने सहरका स्थानीयहरू प्रदेश राजधानी बनाउन कसिएका छन्। 7 प्रदेशमध्ये विशेष गरी 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा बढी विवाद देखिएको छ। यद्यपि अन्य प्रदेशमा पनि नभएको त होइन, तर बढी यिनै प्रदेशमा राजधानी कहाँ बनाउने भन्ने विषय चर्को बन्दैछ। देशका ठूला सहर विराटनगर, धरान, धनकुटा, वीरगञ्ज, जनकपुर, बुटवल र दाङमा प्रदेशको राजधानी बनाउने विषयले गर्मागर्मी बनाएको हो। यिनै सहरमा राजधानी लैजान सबैलाई सकस परेको छ। चुनावी आश्वासन बाँडेका दलका नेतालाई चुनाव जितेपछि राजधानी लैजानुपर्ने ठूलै दबाव छ। विशेष गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 को राजधानी कहाँ बनाउने र बन्दैछ भन्ने यहाँ प्रश्नको विषय भइरहेको र रस्साकसी अनि सरकारी अलमलको विषयमा अपरेसन गर्छौं आजको बिग न्यूजमा। दर्शकवृन्द, प्रदेशसभाको निर्वाचन सम्पन्न भएपछि यति बेला सबैभन्दा बढी जिल्ला भएको प्रदेश नम्बर 1 मा राजधानी कहाँ बनाउने भन्ने विषय चुलिएको छ। सरकारी प्रस्तावमा प्रदेश नम्बर 1 को राजधानी विराटनगर, इटहरी र धरान परेको छ। यससँगै धनकुटालाई पनि राजधानी बनाउनै पर्ने माग उत्तिकै उठेको छ। प्राकृतिक संस्कृति तथा औद्योगिक क्षेत्रमा अब्बल मानिने प्रदेश नम्बर 1 मा राजधानीको मौसमले बेसरी तातेको छ। यद्यपि सरकारी ढिलासुस्तीले अझै राजधानीको विषय अन्यलमा छ। निर्वाचन अगावै टुङ्गो लगाउनु पर्ने विषय अझै टुङ्गो नलाग्दा सबैतिर दबाव झेल्न सरकारलाई हम्मे हम्मे परेको छ।
सङ्घीय संरचना अनुसार प्रदेश नम्बर 1 मा 14 जिल्ला रहेका छन्। तराई, पहाड, हिमाली जिल्ला मिलाएर प्रदेश नम्बर 1 बनाइएको छ। प्रदेश नम्बर 1 मा ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, उदयपुर, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु गरी 14 जिल्ला रहेका छन्। प्राकृतिक स्रोत साधनले अथाह सम्भावना भएको प्रदेश नम्बर 1 विश्वको अग्लो शिखर सगरमाथा सहित दर्जनौं हिम शिखरले बनेको छ। धार्मिक तथा सांस्कृतिक सम्पदाले सजिएको प्रदेश नम्बर 1 तराईदेखि हिमालसम्मको भौगोलिक अवस्थामा फैलिएको छ। सांस्कृतिक सम्पदाले अत्यन्तै उत्कृष्ट 1 नम्बर प्रदेश विकासका सबै आयामले अन्य प्रदेशभन्दा अगाडि रहेको छ। 1 नम्बर प्रदेश औद्योगिक क्षेत्र, कृषि क्षेत्र, जैविक विविधता क्षेत्र, पर्यटकीय क्षेत्रले निकै समृद्ध छ। विकासका सबै आयामले समृद्ध मानिने यस प्रदेशका धरान, इटहरी, धनकुटा, विराटनगर नै प्रदेशको मुख्यालय हुनुपर्ने माग गरिँदै आएको छ। सरकारद्वारा गठित प्रादेशिक राजधानी सिफारिस समितिले विराटनगर, इटहरी, धरानलाई प्रस्ताव गरेको छ। सरकारी प्रस्ताव आएपछि आफ्नै क्षेत्रमा राजधानी बनाउन माग गर्दै स्थानीय समेत सडकमा आउन थालेका छन्। उता प्रदेश नम्बर 1 को राजधानी धनकुटामा हुनुपर्ने भन्दै धनकुटावासी माग लिएर सडकमा आएका छन्। उद्योग वाणिज्य सङ्घ स्थानीय सङ्घ संस्थाको पहलमा यति बेला धनकुटामा राजधानी हुनुपर्ने माग गर्दै उनीहरू सडकमा आएका हुन्। प्राकृतिक सुन्दरता तथा सांस्कृतिक वैभवले धनकुटा अनुकूल हावापानी भएकोले प्रादेशिक राजधानी हुनुपर्ने उनीहरूको माग छ।
धनकुटालाई चाहिँ प्रदेशको राजधानी हुनुपर्छ भनेर हाम्रो 29 गतेबाट चरणबद्ध आन्दोलन भइरहेको छ। यो हामीले चाहिँ माग्ने भन्दाखेरि पनि हाम्रो भएको अधिकारलाई चाहिँ यहीँ स्थापित गर्नको लागि चाहिँ चरणबद्ध आन्दोलनको चाहिँ घोषणा गरेर अहिले चाहिँ भइरहेछ। विभिन्न जुलुसहरू, नारा, आज त्यस्तै गरेर प्रशासनमा धरना दिने कार्यक्रमहरू भयो। र धनकुटाले चाहिँ राणा शासनको पालामा पनि, राणाकालमा पनि यो धनकुटा चाहिँ एउटा गौडाको रूपमा स्थापित भएको थियो। र अहिले पछिल्लो चरणमा पनि पूर्वाञ्चलको विकास क्षेत्रको रूपमा धनकुटाले धानिरहेको थियो, धनकुटा भइरहेको थियो नि। अहिले यो अब जुन सङ्घीयताको कुरा छ, गणतन्त्रको कुरा छ र यतिखेर आएर चाहिँ धनकुटालाई किन प्रदेशको राजधानी नहुने, कि त हामीलाई यो कारणले नहुने भनेर कारण खुलाइदिनु पर्यो, होइन भने हाम्रो जबसम्म हामीले राजधानी प्राप्ति गर्दैनौँ तहिलेसम्म हाम्रो यो चरणबद्ध आन्दोलन चाहिँ झन् तीव्र रूपमा बढेर जान्छ।
प्रदेशको नामाकरण गर्ने जिम्मा प्रादेशिक संसदले गर्नेसँगै स्थायी राजधानीको पनि निर्क्योल प्रदेशसभाले गर्ने संविधानमा व्यवस्था छ। यद्यपि यति बेला अस्थायी मुकाम र प्रदेश प्रमुखको निर्क्योल गर्ने सरकारी तयारी भइरहँदा प्रदेशको राजधानी आफ्नै पायकमा बनाउने बहस तातिएको हो। यही अनुसार प्रदेश नम्बर 1 मा राजधानी बनाउन सबै कम्मर कसेर लागेका छन्। बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक पहिचान भएको 1 नम्बर प्रदेशमा राजधानी कहाँ बनाउने भन्ने विषय निकै चर्चामा छ। सरकारद्वारा विराटनगर, इटहरी र धरान प्रस्ताव गरेको छ भने स्थानीयहरू धनकुटा, इटहरी लगायतका ठाउँलाई प्रस्ताव गरी सडकमा आएका छन्। ब्राह्मण, राई, लिम्बू, शेर्पा, छेत्री, तामाङ, मगर र थारू बस्ती रहेको 1 नम्बर प्रदेशमा करिब 45 लाख मानिस बसोबास गर्दछन्। सडक पूर्वाधारमा पनि अब्बल मानिने यो प्रदेशका 9 जिल्लालाई मध्य पहाडी लोकमार्गले जोडेको छ। यो सँगै सिङ्गो पूर्वी तराई पूर्व पश्चिम राजमार्गले जोडिएको छ। कृषि क्षेत्र, पर्यटकीय क्षेत्र, औद्योगिक क्षेत्रले निकै समृद्ध मानिने यो प्रदेशको राजधानी विराटनगर या सुनसरी या धरान हुनुपर्ने स्थानीयको माग छ। औद्योगिक विकासको हिसाबले यस क्षेत्रमा मोरङ र सुनसरी पुराना जिल्ला हुन्। पूर्वाधार, अनुकूल हावापानी, सुगम क्षेत्र, प्रशासनिक सुगमताका कारण धरान नै उपयुक्त हुने स्थानीयको माग छ।
धरान यस्तो ठाउँ हो जहाँ बर्खाको बेलामा होस्, त्यहाँ पानी झरीको बेलामा होस्, त्यहाँ कुनै पनि किसिमको चाहिँ हिलामे नहुने एक खालको त्यो वातावरण हिसाबले पनि त्यो उपयुक्त छ। र सँगसँगै पर्यावरणीय हिसाबले मैले कुराकानी गरेँ र सँगसँगै यहाँको चाहिँ भौगोलिक जुन बनावट छ, भौगोलिक जुन वातावरण छ, त्यो भौगोलिक वातावरणको हिसाबले पनि धरान किन पनि उपयुक्त छ भन्दाखेरि पहाडबाट आउनका निमित्त पनि र सँगसँगै मधेसलाई जोड्नका निमित्त पनि यो धरान चाहिँ एउटा चाहिँ सङ्गम स्थल पनि हो, यो ट्रान्जिट पोइन्टको रूपमा पनि हो।
संविधान त प्रदेशसभाको दुई तिहाई बहुमतले प्रदेशको स्थायी राजधानी टुङ्गो लगाउने व्यवस्था छ। यद्यपि अस्थायी राजधानीको तोक्ने जिम्मा सरकारलाई छ। तर सरकार पनि अलमलमा छ भने स्थानीयहरू आफ्नै जिल्ला सुनसरी, मोरङ, धनकुटामा प्रदेश मुकाम बनाउन कसिएका छन्। जनताको माग त जायज नै होला, तर सङ्घीय मर्म अनुसार 1 नम्बर प्रदेशको राजधानी समयमै निर्कल गरी अब समृद्ध प्रदेश बनाउने कदमतिर लाग्नु नै बुद्धिमानी हुनेछ। जिल्ला ब्युरोको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, हिमाली, पहाडी, दुन उपत्यका र समथर भूगोलले बनेको प्रदेश नम्बर 1 मा 14 जिल्ला छन्। करिब 45 लाख मानिस बसोबास गर्ने प्रदेश नम्बर 1 कृषि, पर्यटन, सडक पूर्वाधार र सांस्कृतिक सम्पदाले वैभव छ। विश्वकै अग्लो शिखर सगरमाथादेखि नेपालको होचो भाग रहेको झापा पनि यही प्रदेशमा पर्छ। संघीयताको मर्म अनुसार भौगोलिक सुगमता, प्रशासनिक सुगमताको आधारमा प्रादेशिक राजधानी हुनुपर्ने सरकारी प्रस्ताव भए पनि सबै जिल्लाले आफ्नै जिल्लामा राजधानी हुनुपर्ने माग गर्दै आएका छन्। निर्वाचन अगावै अस्थायी राजधानीको निर्क्योल गर्ने सरकारी दायित्व भए पनि अझै हुन नसक्दा प्रदेश नम्बर 1 को राजधानीको विषय पनि निकै तन्किएको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई बिग न्यूजमा हुनुहुन्छ। स्थानीय सबैले आफ्नै जिल्लामा प्रादेशिक राजधानी हुनुपर्ने माग गरिरहेका छन्। स्थानीयको माग जायज नै होला, तर संविधान अनुसार कुनै पनि प्रदेशको राजधानीको स्थायी बनाउन प्रदेशसभाको 2/3 फैसला गर्नुपर्ने हुन्छ। प्रदेशसभा गठन भई नसकेको अवस्थामा सरकारले अस्थायी राजधानी तोक्ने संवैधानिक व्यवस्था छ। सरकारी कदमले पूर्णता पाउन नसक्दा अझै निर्क्योल हुन सकेको छैन। सरकारी अन्यलताका कारण प्रदेश नम्बर 1 को राजधानी कहाँ र कसरी बन्दैछ भन्ने विषय अनिश्चित बनेको छ।
सङ्घीय शासन व्यवस्थाको कार्यान्वयन गर्दै गर्दा प्रदेश नम्बर 2 को राजधानी कहाँ भन्ने विषय पनि निकै जोडतोडले उठिरहेको छ। तराईको समथर भूगोलमा फैलिएका 8 जिल्लाले बनेको प्रदेश नम्बर 2 सामर्थ्यको हिसाबले अन्य प्रदेशभन्दा बलियो छ। चुरे पहाडको काखमा फैलिएको समथर तराई र सघन बस्तीले बनेको 2 नम्बर प्रदेश कृषि, उद्योग, पर्यटनको सम्भावनाले निकै अब्बल छ। 2 नम्बर प्रदेशमा बारा, पर्सा, धनुषा, रौतहट, सप्तरी, महोत्तरी, सर्लाही र सिराहा जिल्ला पर्दछन्। करिब 55 लाख मानिसको बसोबास रहेको 2 नम्बर प्रदेश ऐतिहासिक सम्पदा, औद्योगिक क्षेत्र, पर्यटकीय क्षेत्र र कृषि उपजमा अब्बल छ। सामर्थ्यका हिसाबले निकै बलियो मानिने प्रदेश नम्बर 2 को राजधानी कहाँ बनाउने भन्ने विषय यतिबेला सतहमा आएको छ। विविध सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदा, धार्मिक धरोहर र जैविक विविधताले सजिएको छ 2 नम्बर प्रदेश। यससँगै सरकारको अध्ययन टोलीले पनि ऐतिहासिक नगरी जनकपुर वा वीरगञ्जलाई प्रस्ताव समेत गरेको छ। तर अन्य जिल्लाले पनि आफ्नै सहरमा हुनुपर्ने माग गरिरहेका छन्। राजविराज, लाहान लगायतका अन्य सहर पनि सम्भावित राजधानी हुने स्थानीयको दाबी छ। यद्यपि सरकारी प्रस्तावमा परेको जनकपुर ऐतिहासिक सांस्कृतिक सम्पदाले निकै महत्त्व राख्दछ। सरकारी प्रस्तावमा जनकपुर र वीरगञ्ज प्रस्ताव भएपछि जनकपुरवासीले जनकपुरको ऐतिहासिक र धार्मिक महत्त्वका कारण राजधानी हुनुपर्ने माग गरेका छन्।
पूर्वाधारहरू धेरै हो। पहिला त संस्कृति हो, त्रेता युगको यो एउटा इतिहास जनकपुर, त्रेता युग बोकेको इतिहास, 18 गण्डा 72 सरोवरहरू छ, तपाईँको विश्व प्रसिद्ध जानकी मन्दिर छ, तपाईँको रेलवेको कनेक्सन छ, यातायातको सुविधा छ।
राजा जनकजीको दरबार भएको ठाउँ यो ऐतिहासिक राजधानी भएको ठाउँ हो। यहाँ जनकपुरमा पूर्वाधार पर्याप्त छ राजधानी बनाउनको लागि। यो अहिले जुन हल्ला चलाएको छ यो एउटा राजनीतिक कल्पित कुराहरू मात्रै राखेर जनतालाई गरमलाउने कुरा गरिरहेको छ।
सीता मैयाको मन्दिर पनि छ, रामजीको मन्दिर पनि छ। सबै विश्वमा जनकपुर जैसा राजधानी अहिले कहीँ छैन। यति पोखरी छैन, अति राम्रो मन्दिर कहीँ पनि छैन। हरेक कोही पनि आन्दोलन हो त जनकपुरैबाट त्यो सबै आन्दोलन अहिले विजय गरेको छ। यो जनक चौक छ न, राजधानी जनकपुरमा यहाँबाट राजनीतिक सुरु हुन्छ।
तर उता सुक्खा बन्दरगाहको नामले परिचित वीरगञ्जलाई पनि प्रादेशिक राजधानी बनाउन सक्ने सरकारी प्रस्ताव छ। देशकै ठूलो भन्सार शुल्क उठाउने वीरगञ्ज मुख्य नाकाको रूपमा पनि परिचित छ। आर्थिक गतिविधिको हिसाबले अब्बल वीरगञ्जलाई प्रादेशिक राजधानी बनाउन स्थानीय राजनीतिक दल लगायतका अगुवाहरू कसिएका छन्। विशेष आर्थिक क्षेत्र समेत रहेको वीरगञ्ज देशकै अर्को ठूलो औद्योगिक सहर हो। औद्योगिक करिडोर रहेको वीरगञ्ज राष्ट्रिय उत्पादनमा ठूलो हिस्सा राख्दछ। करिब 300 उद्योगहरू सञ्चालनमा रहेको वीरगञ्जलाई प्रादेशिक राजधानी बनाउन सके अझै समृद्ध हुने वीरगञ्जवासीको मत छ। भौगोलिक सुगमता, प्रशासनिक सुगमता र पूर्वाधारले अब्बल भएकाले वीरगञ्जलाई 2 नम्बर प्रदेशको राजधानी बनाउनु पर्ने उनीहरूको माग छ।
यसको मल्टी बेनिफिट्स हुन्छ। यहाँ इन्डस्ट्रियल लगानीहरू पनि हुने सम्भावनाहरू प्रबल हुन्छ भने यसलाई चाहिँ एउटा डिस्ट्रिब्युसन हबको रूपमा यो सेक्टरलाई डेभलप गर्ने अवस्था हुन्छ। सबै मालहरू वीरगञ्ज एरियामा ल्याउने र यहाँ माललाई राख्ने, त्यसपछि यहाँबाट नारायणघाट, विराटनगर, काठमाडौँ जो अहिले पनि छ त्यो सिधै डबल हुने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। किनभने कुनै पनि इन्डस्ट्रिज या कुनै पनि ट्रेडरले माल त्यहीँबाट इम्पोर्ट गर्नुहुन्छ जहाँ चाहिँ उहाँको कस्ट चाहिँ सस्तो पर्छ।
समग्रमा 2 नम्बर प्रदेशका राजधानी हुनका लागि प्रस्तावित सहरहरू योग्य छन्, तर संघीयताको मर्म अनुसार सबैलाई पाएक पर्ने सहरलाई नै प्रादेशिक राजधानी बनाउन सबै सहमत हुनैपर्छ। प्रादेशिक राजधानीको विषयमा धेरै नअल्मलिएर समृद्ध 2 नम्बर प्रदेश कसरी बनाउन सकिन्छ भनी सबै लाग्न सके सबैका लागि हितकर हुनेछ। जिल्ला ब्युरोका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, समग्र मधेसको प्रतिनिधित्व गर्ने प्रदेश नम्बर 2 मा 8 जिल्ला छन्। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश नम्बर 2 को राजधानीको विषय पनि निकै तन्किएको छ। सरकारले समयमै प्रदेशको राजधानी टुङ्ग्याउन नसक्दा राजधानीको विषय अलमलमा छ। यद्यपि सरकारी टोली बनाएर सम्भाव्यताको अध्ययन त भइसकेको छ, तर प्रदेश नम्बर 2 का वीरगञ्ज र जनकपुरलाई प्रस्ताव गरेपछि सम्बन्धित क्षेत्रका जनता प्रदेश राजधानी बनाउन निकै कसिएका छन् भने राजनीतिक नेतृत्व जनतासँग बोलेको बाचा पूरा गर्ने भन्दै शक्ति केन्द्र धाइरहेको छ। संवैधानिक व्यवस्था अनुसार स्थायी राजधानी प्रदेश सभाले गर्ने भए पनि अस्थायी राजधानी सरकारले गर्ने भएकोले सरकारलाई निकै दबाव छ। सरकारी ढिला सुस्तीका कारण राजधानीको विषय यसरी सतहमा छताछुल्ल भएको विषयको प्रसङ्ग हामी देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाई बिग न्यूजमा हुनुहुन्छ। दर्शकवृन्द, संघीय संरचना अनुसार देशलाई 7वटा प्रदेशमा बाँडिएको छ। प्रदेशलाई विभाजन गरिए पनि प्रदेश सरकार, प्रदेश संसद र प्रदेश मुख्यालय, प्रदेश प्रमुखको व्यवस्था हुनेछ। संघीयताको मर्म अनुसार शासकीय अधिकार समेत हुने भएकोले प्रदेशको बहस तातिएको हो। 7 प्रदेशमध्ये 5 नम्बर प्रदेशमा पनि राजधानी बनाउने विषय सर्वत्र चासो बनेको छ। संविधान अनुसार सरकारले सम्भावित सहरहरूको प्रस्ताव गरेको छ। भौगोलिक सुगमता, प्रशासनिक सुगमता र पूर्वाधारको आधारमा प्रदेश राजधानीको छनौट हुनेछ। त्यसैको सन्दर्भमा प्रदेश नम्बर 5 को राजधानीका लागि रूपन्देहीको बुटवल र दाङ प्रस्ताव भएपछि यतिबेला राजधानी बुटवल कि दाङ भन्नेमा प्रादेशिक राजनीतिक बेसरी तातेको छ। पश्चिम नेपालको ठूला सहरको रूपमा परिचित दाङ र बुटवलमा राजधानी बनाउन दल दलबीच मतान्तर मात्र होइन, दलभित्र समेत निकै रस्साकसी छ। 5 नम्बर प्रदेशको राजधानी बनाउन माओवादी, कंग्रेस र एमाले आआफ्नै क्षेत्रबाट कसरत गरिरहेका छन्। चुनावको बेला राजधानी ल्याउने बाचा गरेका उनीहरूलाई राजधानी ल्याउने विषय निकै पेचिलो बनेको छ। यद्यपि अस्थायी मुकाम तोक्न भएको ढिला सुस्तीले 5 नम्बर प्रदेश राजधानी दाङ कि बुटवल भन्ने विषय अनुत्तरित बनिरहेको छ। सरकारको दोधारे चरित्रको कारण अस्थायी मुकाम अझै अनिश्चित बनेको हो भन्दा सायद फरक नपर्ला।
प्रदेश नम्बर 5 केही हिमाली भाग, अधिकांश पहाडी र उपत्यका सहित तराईको मैदानी भागले बनेको छ। बर्दाघाट पश्चिम र रुकुम पूर्वको बीचमा अवस्थित यो प्रदेशमा 12 जिल्ला रहेका छन्। नवलपरासी पश्चिम, पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, प्युठान, दाङ, बाँके, बर्दिया, रोल्पा र पूर्वी रुकुम रहेका छन्। लुम्बिनी जस्तो विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा गोरिल्ला पदमार्ग, स्वर्गद्वारी, बर्दिया राष्ट्रिय निकुञ्जदेखि ढोरपाटन जस्तो देशकै एकमात्र शिखर आक्ष यस प्रदेशमा पर्दछ। तराईका मैदानी भागदेखि पुथा, सिस्ने, चुरेन र पश्चिम धौलागिरीको काखमा फैलिएको 5 नम्बर प्रदेश जलविद्युतको क्षेत्रमा पनि निकै वैभव छ। नौमुरे जलविद्युत प्रस्तावित परियोजना भएको 5 नम्बर प्रदेश पर्यटनको हिसाबले निकै अब्बल छ। सामर्थ्यमा निकै अब्बल मानिने प्रदेश नम्बर 5 मा यति बेला मुख्यालय कहाँ बनाउने भन्ने विषय निकै बहसमा छ। करिब 50 लाख मानिसको बसोबास रहेको यस प्रदेशको राजधानी बुटोल या दाङ भन्ने विषय नै निकै चर्चामा छ। यद्यपि कपिलवस्तु नेपालगञ्जको प्रसङ्ग पनि उत्तिकै छ, तर संहिताको मर्म अनुसार भौगोलिक र प्रशासनिक सुगमताले दाङ उपयुक्त हुने सम्बद्धहरूको तर्क छ। दाङलाई प्रादेशिक राजधानी बनाउने चर्चा संविधान जारी भएदेखि नै हुँदै आएको छ। यति मात्र होइन, सरकारी अध्ययन टोलीले समेत दाङलाई उपयुक्त हुने भन्दै सिफारिस समेत गरेको छ। भौगोलिक सुगमता, एसियाकै ठूलो उपत्यका भएकाले प्रशस्त जमिन, अनुकूल हावापानी, बलियो सीमा सुरक्षा र प्रशासनिक सुगमता भएकोले दाङ उपयुक्त हुने स्थानीय अगुवाहरू बताउँछन्।
राजधानी बन्ने आधारहरू धेरै आधार छन्। सबैभन्दा पहिला यो भौगोलिक हिसाबले यो एकदमै सेन्टरमा पर्छ, केन्द्रमा पर्छ। बर्दियादेखि पाल्पासम्मको अवस्था हेर्नुहोस् तपाईँ, र यता रुकुमको मैकोटदेखि नवलपरासीको मर्चवारसम्मको अवस्था हेर्नुहोस्। बर्दियादेखि पाल्पा, मैकोटदेखि मर्चवारसम्मको दूरी हेर्दा दाङ एकदमै केन्द्रमा पर्दछ। दोस्रो कुरा दाङ यो जग्गाको उपलब्धताका हिसाबले यहाँ धेरै जग्गाहरू रहेका छन्, खास गरी सरकारी जग्गाहरू, गुठीका जग्गाहरू, विश्वविद्यालयका जग्गाहरू, ती जग्गालाई प्रयोग गर्न सकिनेछ।
सबैभन्दा पहिले त हावापानीको दृष्टिकोणले एउटा राम्रो ठाउँ हो नम्बर 1।
सामरिक दृष्टिकोणले पनि यो एउटा सुरक्षित गन्तव्य देखिन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा दाङ जिल्ला अहिले हाल रहेको प्रदेश नम्बर 5 को सिमाना अन्तर्गतका जिल्लाहरूमध्ये झन्डै झन्डै मिड पोइन्टको रूपमा रहेको छ।
राजधानीको विषयमा विशेष गरी मूलधारका दल कङ्ग्रेस, एमाले र माओवादी नेताहरूको मिश्रित धारणा छ। दाङलाई राजधानी बनाउन माओवादी उदार छ भने एमालेमा दुई धार छ र कङ्ग्रेस यस विषयमा मौन छ। यद्यपि पछिल्लो गठबन्धनको निर्वाचनपछि एमाले नेता शङ्कर पोखरेल र माओवादी नेता कृष्णबहादुर महरा दाङ राजधानी बनाउने दौडमा छन् भने उता एमाले उपमहासचिव विष्णु पौडेलले कुनै पनि हालतमा बुटोलमा हुनुपर्ने दौड सुरु गरेका छन्। चुनावी मुख्य नारा बनाएका दलका नेताहरूलाई राजधानी लैजाने हम्मे हम्मे परेको छ। एउटै दलभित्रै कसले राजधानी लैजाने भन्ने दाउ छ भने सरकारी निर्णय अन्यलमा छ। उता सरकारले अध्ययन टोली बनाएर प्रतिवेदन समेत बुझाएको छ। तर अध्ययन टोलीले पनि दुवै जिल्ला उपयुक्त हुने प्रस्ताव गरेपछि राजधानीको विषय प्रतिष्ठासँग समेत जोडिएको छ। प्रदेशको केन्द्र बनाउने होडमा दाङ र बुटोलका पेसागत सञ्जाल, राजनैतिक दलहरू र नागरिक समाजका अगुवा लागि परेका छन्। राजधानी ल्याउन दुवै जिल्लाका अगुवाहरू शक्ति केन्द्र धाउनमै व्यस्त छन्। उता रूपन्देहीको बुटोलमा राजधानी हुनुपर्ने भन्दै के राजनीतिक दल, के स्थानीय, के व्यवसायी, के पेसागत सङ्गठन सबै राजधानी ल्याउने दाउमा छन्। पूर्वाधार विकासको हिसाबले पश्चिम नेपालकै अब्बल मानिने बुटोल सहर सरकारी प्रस्तावमा पनि परेको छ। पूर्वाधारको हिसाबले अब्बल मानिए पनि राजधानीका लागि आवश्यक जमिन, हावापानी र सीमा सुरक्षा भने कमजोर छ। यद्यपि पूर्वाधारको हिसाबले अब्बल लुम्बिनी जस्तो विश्व सम्पदा सूचीमा परेको सम्पदा क्षेत्र भएकाले प्रदेशको राजधानी बुटोल हुनुपर्ने स्थानीय व्यवसायको माग छ।
बुटोलको मतलब चाहिँ प्रदेशको राजधानी बुटोलमा बनाउनुपर्छ भन्ने कुरामा हामीले त्यति बेला पनि पास गरेर हामी अगाडि बढेको अवस्था पनि हो। र अन्य सङ्घ संस्थाहरू सञ्जालसँग पनि हामी धेरै पटक बैठक बस्यौँ र बैठक बस्दा पनि सञ्जालको तर्फबाट पनि हामीले बुटोललाई चाहिँ राजधानी बनाएर लाने कुरामा हामी पछि हट्न हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सबै सञ्जालका चाहिँ अध्यक्ष लगायतका चाहिँ टिमहरू पनि हामी यसमा सहमत छौँ र अगाडि बढेका छौँ। र सबै यहाँहरू जस्ता मिडियाकर्मीहरूको साथीहरूलाई पनि हामीले के अनुरोध गर्न चाहन्छौँ भने यो प्रदेशको राजधानी 5 नम्बर प्रदेशको राजधानी बुटोलमै हुनुपर्छ। बुटोलमा भौतिक पूर्वाधारहरू सब तयार छन्।
हो, संहिताको मर्मअनुसार प्रादेशिक राजधानी हुनका लागि भौगोलिक सुगमता, प्रशासनिक सुगमता, सीमा सुरक्षा र पूर्वाधार हुनु आवश्यक छ। तसर्थ यी आधारभूत पक्षमा जुन जिल्ला सबल र सक्षम छ त्यही जिल्लामा प्रादेशिक राजधानी बनाउनु नै उपयुक्त होला। निहित स्वार्थ लाभको नाउँमा प्रादेशिक राजधानीको विषय तन्काउनु किमार्थ बुद्धिमानी हुने छैन। समृद्ध प्रदेश बनाउने कुराको बहस गरौँ, प्रशासनिक केन्द्रले मात्र समृद्धि हासिल हुँदैन भन्ने हेक्का समेत राखौँ। जिल्ला ब्युरोको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, निर्वाचन अघि सबै प्रदेशको अस्थायी मुकाम तोक्ने सरकारी दायित्व हो, तर चुनाव परिणाम आएको अवस्थामा यति बेला राजनीति सरकार की राष्ट्रिय सभा भन्ने विषयमा अल्झिएको छ भने प्रदेश स्तरमा राजधानी आफ्नै घर आँगनमा लैजाने सबैको जोडबल चलेको छ। चुनावमा सर्वनाघार बेहोरेको कंग्रेस नेतृत्वको सरकार आफ्नो दायित्व पूरा गर्न सकेको छैन भने सम्बन्धित मन्त्रालय प्रतिवेदन बुझाएर मौन छ। यति मात्र होइन, प्रदेशको पूर्वाधारको अवस्था बुझ्न सरकारी टोली सम्बन्धित जिल्ला पुगेर अन्तिम टुङ्गो लागेको विवादित अभिव्यक्ति पनि दिने गरेका छन्, जसले गर्दा सम्भावित प्रदेशको विषयमा विवाद झनै तन्किएको छ। तसर्थ प्रादेशिक मुकामको विषयलाई तन्काउने सरकारी भूमिका सुधार ल्याउनु आवश्यक छ। संघीयताको मर्म अनुसार प्रस्तावित सहरहरूमा छिट्टै टुङ्गो लगाई बढ्न सक्ने विवादको निवारण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकारले ध्यान दिनु जरुरी छ। हवस् त, आजको अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।